जस्तो छ मेरो बहिनी त्यस्तै ल्याउनु न, के को तपाईँहरू यसरी अनुहार खुम्च्याउँदै आउनुहुन्छ भन्नु त। मेरो बिरामी त अनि नर्मल जन्मेको बच्चा हो नि त, बच्चाको हो नि त। मेरो बच्चा र त्यो आमाको त सकुशल चाहियो नि भन्दाखेरि झुल्ल्याउँछ, फेरि एकछिन पर जस्तो गएको जस्तो गर्छ, फेरि घुरेर आउँछ हौ। आमा चाहिँ भित्र लगेर अनि म जान्छु आमा भएकोमा हेर्न, बेबी त दिनु पऱ्यो नि त आमालाई त, अब सिलाउनु के गर्नु होला भने मैले त होइन, सिलाउनु पर्छ अरे नि त, त्यो सिलाउने क्रममा होला अब नानी त पुसपास गरेर मलाई दिन्छ होला भनेर नानी दिनु नानी दिनु भन्दाखेरि दिनु भएन। सिस्टरहरू एकदम कुदेको कुदेकै थियो। भरे म गएर यस्तो गरेर हेर्दाखेरि मेरो बहिनीको सबै त्यो भ्याकुम लगाएको देखेँ। अनि त्यहाँदेखि सालनालहरू सबै झरेको, रगतै रगत, बहिनी बेहोस। मैले कपडा एकछिन जाँदाखेरि कुदाउँदै लाँदै रहेछ उता, अनि दिएन के मलाई भित्र पस्नै दिएन के उहाँहरूले। मेरो बहिनी त लास जस्तो बनाएर स्ट्रेचरमा तानेर ल्याउँछ त उनीहरू। जे होस् त्यो सिस्टरहरूको यो अनुहारको फेसहरू सबै डरले है लाखे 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 एकछिन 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 भनेर मलाई सिस्टरहरूले भुल्याइराखेको थियो, भुल्याइराखेको थियो। एकछिनमा मेरो बहिनीको लास अब तिनै सकेको रहेछ, आइसियुमा लग्ने जस्तो बहाना गरेको रहेछ। मैले बुझिनँ त्यति बेला होइन, अब होला नि त केही भयो होला भनेर भनेको त भरे हो त्यसलाई कराएँ मैले, ओइ त तेरो कारणले गर्दाखेरि हो यो मेरो बहिनीको राम्रो सक्सेस भएको तँलाई सोध्नु भनेको थिएँ, तेरो कारणले केही होला खबरदार भनेर भने, तर नाम मलाई आएन। आमाले त गुमाए गुमाए, तिनीहरूलाई पनि गुमाउनु त भएन नि त होइन। त्यो नानीलाई मैले उहाँबाट कपानमा हामी बस्छौँ, कपानबाट ल्याउँदा अब कोही छैन मेरो मम्मी यस्तोसँगले लगेको छ, अब मरिसकेको ठुटा त लगेको रहेछ नि अहिले बुझ्दाखेरि त। यो पनि रिपोर्ट पनि केही पनि देखाउँदैन। अनि अब आइसियुमा लगो, साइन गरेपछि त अनि दबाई यति पुऱ्याउनु लगायो होइन, त्यो दबाईको लिस्ट बनाउनु लगाएर यति पुऱ्याइराखेको।
के भएर हस्पिटल लिएर आउनु भएको थियो? कहिले लिएर आउनु भएको हो?
हस्पिटल ल्याउनुको कारण चाहिँ मेरो बहिनी डेलिभरी हुनको लागि यो ठाउँमा ल्याइएको हो होइन। जस डेलिभरी हुने क्रममा आफैले बच्चा जन्माइसकेको थियो नर्मल तरिकाले, तर नर्मल तरिकाले त्यो बच्चा जन्म पैदा भइसकेपछि पनि होइन, जन्म भइसकिसकेको थियो। जे होस् भित्र वार्डमा लाने ठाउँमा चाहिँ लगिएन, बाहिरै बच्चा जन्माइयो। दुई जे होस् तिन कोठामा पुग्दा चाहिँ बच्चा जन्मिनु पर्ने रहेछ, तर दुईवटा कोठामै बच्चा जन्मियो के। अनि उहाँ लाने क्रममा ढिलो भएर, ढिलो सुस्ती भएर चाहिँ मेरो बहिनीलाई एक्कासी हातपात गरेर यसरी अठ्याएर तानेर लगेर चाहिँ अर्को बेडमा चाहिँ त्यो नानी जन्माउने बेडमा चाहिँ पुऱ्याउँदाखेरि अब नानी जन्मिसकेकै हो, त्यहाँ पुऱ्याएर त के गर्ने हो अब होइन। त्यति त्यो लगेको भित्र त्यो लगेको क्रममा चाहिँ एक्कासी सालनाल नझरेको क्रममा चाहिँ भ्याकुम लाएर चाहिँ मेरो बहिनीको सालनालहरू सबै निकालिदिएको आन्द्रा सुद्धो देखेको मैले, र रगत पक्षसँगले र बहिनी एकदम उयस्तो भइसकेको थियो पुरा। के उयो बहिनी चाहिँ मृत अवस्थामै पारिसकेको थियो उहाँहरूले।
भनेपछि तेस्रो जुन वार्डमा लानु पर्थ्यो त्यहाँ नलगिकन दोस्रोमै भनेपछि त्यहाँनिर केयर भएन, केही पनि केयर।
हजुर हजुर, नर्मलै भइसकेको थियो बच्चा। केयर भएन उहाँहरूको चाहिँ। जे होस् उहाँ सिस्टर एकजना रोहिणी हुन्छ, उहाँको नाम मलाई थाहा भएन होइन। त्यो सिस्टरको चाहिँ जे होस् बोलीको शैली केही पनि थिएन। मेरो बहिनीलाई एक्कासी कुट्छु र मार्छु, किन मलाई यहाँ अठ्याइस होइन, अलिकति अठ्याउँदाखेरि उसलाई त्यतिसम्म भएछ है, किन अठ्याउँछस्, अठ्याउने तेरो अधिकार के छ, तँलाई म अहिले पिटौँ भनेर भन्ने हो त्यस्तो शब्द के सिस्टरहरूको।
कसले अठ्याएको सिस्टरलाई चाहिँ कसले अठ्याएको? मतलब
मेरो बहिनीले मृतकले जे होस् मेरो बहिनीले अठ्याएको, जे होस् अठ्याउँदाखेरि उसले पोइन्ट पाएर नानी जन्माउने बेलामा चाहिँ त्यस्तो भनेर कुरा गर्यो। तर किन ढिलो सुस्ती गरिदियो क्या उहाँहरूले, ढिलो सुस्ती गरिदियो। मैले बोलाउँदाखेरि पनि ए नबोले नसुने जस्तो, नहेरेको हलचेक्राइ गरेको, हेलचेक्राइ गरिराखेको थियो उहाँहरूले के। अनि त्यही कारणले गर्दाखेरि पनि मेरो बहिनीले होइन नर्मलै जन्माइहाल्यो नानी, मैले देखेको होइन, देखेको राम्रोसँगले। अनि खै बेबीको कपडा छैन यहीँ, बेबीको कपडा चाहिँ खै भनेर भन्दाखेरि ल ल्याएको छैन यहाँ भनेर, ल्याउनु थपक्कन भनेर लिनु जाँदाखेरि मेरो ल्याउँदाखेरि त मेरो बहिनी लाँदै रहेछ, घिस्याउँदै लाँदै रहेछ।
अर्को कोठामा लान लाग्यो जबकि त्यतिखेर डेलिभरी भइसकेको थियो।
हजुर, अर्को कोठामा लगिरहेको रहेछ। हजुर हजुर, नानी दिनु मलाई, नानी दिनु भनेर बच्चा दिनु, बेबी दिनु, बेबी दिनु भन्दाखेरि दिएन के नानी। आमा चाहिँ भित्र लगेर अनि म जान्छु आमा भएकोमा हेर्न, बेबी त दिनु पऱ्यो नि त आमालाई त, अब सिलाउनु के गर्नु होला भने मैले त होइन, सिलाउनु पर्छ अरे नि त, त्यो सिलाउने क्रममा होला अब नानी त पुसपास गरेर मलाई दिन्छ होला भनेर नानी दिनु नानी दिनु भन्दाखेरि दिनु भएन। सिस्टरहरू एकदम कुदेको कुदेकै थियो। भरे म गएर यस्तो गरेर हेर्दाखेरि मेरो बहिनीको सबै त्यो भ्याकुम लगाएको देखेँ। अनि त्यहाँदेखि सालनालहरू सबै झरेको, रगतै रगत, बहिनी बेहोस त्यहीँ भइसकेपछि।
डेलिभरी भइसकेपछि अनि भ्याकुम लगाएको।
भ्याकुम त्यो सालनाल झिक्ने क्रममा आफै निस्किन्थ्यो त त्यो। उहाँहरूले किन त्यो सिकाएर सिस्टरले किन गर्नु पर्थ्यो?
पहिलोचोटि नै त्यो नानी जन्माउनुभन्दा अगाडि नै नराम्रो व्यवहार, नराम्रो त्यस्तो उहाँले बोलेको बोली, तुच्छ बोली नै एकदम नराम्रो थियो के त्यो सिस्टरको।
पहिला चाहिँ त्यस्तै अनुसारको व्यवहार देखाउनु भयो, पछि अब डेलिभरी भइसकेपछि सालनाल निकाल्न भनेर भ्याकुम लगाउँदाखेरि चाहिँ त्यो टाइममा उहाँको ज्यान गएको।
हजुर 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 ज्यान गयो।
नानीको अवस्था कस्तो छ? नानी
नानीको अवस्था अब नाजुकै छ होइन, केही जानकारी पनि दिएको छैन। त्यति बेला अब बहिनीलाई त त्यस्तो गर्यो होइन, त्यसरी देखायो अगाडि, जे होस् उहाँहरूले होइन स्ट्रेचरमा राम्रोसँगले लानु पर्थ्यो त त्यहाँ होइन, लगेको देखिएन, सबै तानेर घचेट्दै लगेको देखियो होइन। मेरो बहिनीलाई त्यस्तो अवस्थामा के भयो त? नानी नर्मल जन्मेको त त्यहीँ नै गर्नु लाउँथ्यो नि, आफै सालनाल आफै निकाल्थ्यो त, किन उहाँ लगिराख्नु पर्ने थियो? अनि कसको हुकुमले चाहिँ फेरि यो जस भ्याकुमलाई एकचोटि मलाई सोध्नु पर्थ्यो नि, तपाईँको अगाडि नै भनेको थियो भने त्यो रिपोर्टहरू नराम्रो भएको भए होइन, राम्रो सबैमा राम्रो थियो, त्यस्तो तपाईँको अब बच्चाको डेलिभरी हुँदाखेरि यस्तो खतरनाक छ है भनेर भनेको भए त म त्यही अनुसारले अपरेसन गर्नु लाउँथेँ नि त। अब पहिले त्यो पहिला बच्चा पनि नर्मलै, पछाडिको बच्चा नर्मलै, मैले मेरो खुद आँखाले देखिरहेको छु त, किन त्यो उनीहरूले चाहिँ भ्याकुम लाउनु, त्यो भ्याकुम कसले लगायो भनेर कसको आदेशमा उहाँहरूले लायो त?
भनेपछि सबै डेलिभरी भएको पनि तपाईँकै आँखा अगाडि भित्र लगेर भ्याकुम पनि लगाएको तपाईँले आफै देख्नुभएको?
हजुर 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 मैले कपडा एकछिन जाँदाखेरि कुदाउँदै लाँदै रहेछ उता, अनि दिएन के मलाई भित्र पस्नै दिएन के उहाँहरूले, पस्नै दिनु भएन। भरे डाक्टर ए सिस्टरहरू यत्तिकै कुदिराखेको थियो है, कुनै पनि त्यो बिमारीकोहरूलाई नहेरिकन उनीहरू कुदिराखेको थियो यत्तिकै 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 यत्तिकै। अनि भरे लिफ्टबाट डाक्टरहरू आउनु थाल्यो, अनि अरू आउनु थाल्यो, एकछिन एकछिन भन्छ, मलाई त्यो भित्र पस्नु दिनेलाई चाहिँ गएर निकालिहाल्छ, मलाई त्यसै हेर्नु दिन्छ, त्यहाँदेखि निकालिहाल्छ, अहिले होइन प्लिज होइन, एकछिन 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 उयो जे होस् आमाको अलिक उयो छ ऊ छ भनेर भन्छ होइन, अलिक उयो छ एकछिनमा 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 भन्छ, छैन भरे मेरो बहिनी त लास जस्तो बनाएर स्ट्रेचरमा तानेर ल्याउँछ त। उनीहरू जे होस् त्यो सिस्टरहरूको यो अनुहारको फेसहरू सबै डरले है त्यस्तो भइसकेको थियो। अनि डाक्टरहरू आएपछि, डाक्टरहरू भरे आउनु थालेपछि त्यहाँको जे होस् त्यो वार्डमा भएको जतिले देखेको थियो नि त, नानी पैदा भएको त होइन, राम्रोसँगले देख्नु भएको थियो होइन। उहाँहरूले लापरवाहीको कारणले किन यस्तो गरेको, यहीँ नर्मल भएको किन त्यो तपाईँहरूले यसरी हातमा अठ्याइ अठ्याइ किन लानु पर्यो भनेर त्यहाँ उठ्यो क्या, सबै त्यहाँ उठ्यो नि त। अब उठिसकेपछि तपाईँहरू चुप लाग्नुहोस्, चुप लाग्नुहोस्, तपाईँहरूले बोल्ने कामै छैन, तपाईँहरूको बिमारी अठ्याएर बस्नुहोस्, तपाईँहरू कराउने काम छैन भनेर गार्डहरूले पनि भन्यो के। अनि म चाहिँ फेरि जान्छु हेर्नु, मेरो नानी जस्तो जीवितै चाहियो, मेरो बहिनी अहिले नर्मल जन्मेको जस्तोको त्यस्तै, अहिले बोलेको हाँसेको मेरो बहिनीले नानी जन्माएको मलाई त्यस्तै चाहियो भनेर मैले भन्दा लाखे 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 एकछिन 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 भनेर मलाई सिस्टरहरूले भुल्याइराखेको थियो, भुल्याइराखेको थियो। एकछिनमा मेरो बहिनीको लास अब त्यहीँ नै सकिएको रहेछ, आइसियुमा लग्ने जस्तो बहाना गरेको रहेछ, मैले बुझिनँ त्यति बेला होइन। अब होला नि त केही भयो होला भनेर भनेको त भरे त राम्रै गर्छ होला भनेर डाक्टर साहब सिस्टरहरू मेरो बहिनीलाई जस्तो छ त्यस्तै बनाइदिनु, तपाईँहरूले किन यस्तो अवस्था बनाइदिनु भयो भने हुँदैन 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 भन्यो। तर उनीहरू चाहिँ नर्भस भएर है, डाक्टर सिस्टर भएर यत्तिकै कुदिराखेकै मात्रै, कुदिराखेकै गरिराखेको मात्रै थियो। अनि त्यस्तो भइसकेपछि अनि फेरि नानीको नाजुक छ भनेर भनिदियो है, नानीको स्थिति पनि राम्रो छैन भनेर भन्यो है। उनीहरूकै मुखबाट त्यसको 10-15 मिनटमा त्यसो भन्यो है, मलाई फेरि भन्यो गएको नानी म हेर्छु म भनेर जाँदाखेरि खुनै देख्छु, अगाडि नै खुन पनि देखेको होइन, त्यो खुनै देखेर म यस्तो गरेर नानीलाई पनि यस्तो गरेर डराएर त्यो खुन देखेर म यता भागथिएँ। त्यो बहिनीको आन्द्रा भुँडीहरू निस्किएको पनि त्यही सम्झना आयो, त्यहाँदेखि मलाई जानु मनै भएन होइन। अनि पछाडि त्यसको 10-15 मिनट पछाडि फेरि नानीको स्थिति राम्रो छैन भनिदियो है। अब स्थिति राम्रो छैन, अब के गरेर हुन्छ डाक्टर साहब, तपाईँहरू नै हो भगवान् भनेको, मैले जे गर्नु भन्यो भने मेरो बहिनीको अहिले राम्रो थियो स्वास्थ्य, राम्रोसँगले नर्मल भएको, जसरी भए पनि मेरो बहिनीलाई बचाउनुहोस्, मेरो नानीलाई बचाइदिनुहोस्, तपाईँहरूले के गर्नु थाल्नुभयो तपाईँ भनेर भन्दाखेरि त्यो सिस्टर थियो नि अगाडिको, त्यो नराम्रो दुर्व्यवहार देखाउने हो, त्यसलाई कराएँ मैले, ओइ त तेरो कारणले गर्दाखेरि हो यो मेरो बहिनीको राम्रो सक्सेस भएको तँलाई सोध्नु भनेको थिएँ, तेरो कारणले केही होला खबरदार भनेर भने, तर नाम मलाई आएन कि त्यो रैनी हो, त्यो रैनी हो राई
ए भनेपछि पछि कुरा गर्नु।
त्यहाँको सिस्टर। हजुर।
अब नानी दिनुभएको छ कि छैन, तपाईँहरूले हेर्न पाउनु भएको छ छैन?
अनि नानी अस्तिको दिन हेरेँ होइन, हिजो 10-11 बजीतिर म यहाँ आइपुगेँ होइन। आउँदाखेरि यस्तो यस्तो दबाई चाहियो छिटो आउनु भनेर म आएँ हतार तुरन्त। अर्को पनि नानी छ नि त बच्चा होइन, त्यो बच्चालाई पनि त स्याहार सम्हार गर्नु पऱ्यो मैले होइन। आमा त ज्यान गुमायो गुमायो होइन, जसरी भए पनि अब त्यो नानीको त आमाले त गुमायो गुमायो, तिनीहरूलाई पनि गुमाउनु त भएन नि त होइन। त्यो नानीलाई मैले उहाँबाट कपनमा हामी बस्छौँ, त्यो कपनबाट ल्याउँदा अब कोही छैन, मेरो मम्मी वृद्ध अवस्थामा हुनुहुन्छ, 72 वर्षको हुनुहुन्छ उहाँ, आमालाई कान पनि सुन्दैन होइन। आफ्नो छोरी र सुत्केरी हेर्न आउनुभएको उहाँ अब त्यसरी नानी अनि अब देखायो होइन, नानी देखाइसकेपछि त्यहाँ देखाएपछि त नानी त पुरा उयो छ। अनि तपाईँको नानी डेन्जर छ, डेन्जर नै छ, अलिक राम्रो छैन त, तपाईँको स्वास्थ्य राम्रो छैन यो नानी त भनेर भन्छ। आइसियुमा राख्नुपर्छ के के भनेर बाहना गऱ्यो होइन। अनि यो आइसियुमा राख्ने ठाउँ छैन, यहाँ ठाउँै छैन, आइसियुमा राख्ने ऊ नै छैन, तपाईँको नानी अब कहाँ लाने त भनेर फोन गर्ने जस्तो गर्ने भइदियो होइन। अब मैले चाहिँ उँधो हेर्नु कि उँभो हेर्नु भयो है। अब मलाई होइन यत्तिकै उनीहरूले लड्नाइदियो के, न यता हेर्नु न उता हेर्नु भनेर पारिदियो। अनि त्यहाँदेखि भगवान् भगवान् भन्दै मैले उनीहरूको खुट्टा समाएँ, हात समाएँ होइन, देखि नमस्ते गर्नु पाएको थिएन।
हजुर सरोजजी,
अनि त्यस्तो गर्दाखेरि अनि भरे हामीले फोन सबैतिर घुमायौँ, तर यो उमा राख्ने आइसियुमा राख्ने मा कतै राखिदिनु भनेर भन्दाखेरि कसैले उयो ठाडकान लगाइदिएन होइन, कहीँ छैन अरे, यहाँ पनि नभएको कारणले गर्दा तपाईँको सोर्स फोर्स लाग्छ भने अर्कैतिर लैजानुहोस् पो भन्यो।
कता हो कता हो? तपाईँ यता टेकु जाने हो? टेकु यता मेडिकल कलेज आउनु
अब म जस्तै एकजना त छु त्यहाँ बिमारी कुरुवा, अब मैले चाहिँ अब नजान्नु नचिन्नु न यो यहाँ त राम्रो हुनु ल्याएको हो नि त, मैले त त्यस्तो सोर्स फोर्स लाएर उहाँ उहाँ लाएर त ल्याएको होइन नि त मैले त होइन, त्यो पनि नर्मल तरिकाको बच्चा जन्मिएको मान्छेलाई त्यस्तो भनेर भन्नुभयो।
म टेकु आउँदैछु। एकैछिन आधा ल।
र पनि मैले अब त्यो एकपल्ट मैले हिँड्न जानेको थिइनँ साँच्चै भन्नुपर्दा है।
म तपाईँहरूको हजुर।
अब म हिँड्दै हिँड्दै अब त्यस्तो भएपछि त बहिनी एकातिर नानी एकातिर पारिदिएपछि मलाई कस्तो भयो होला त्यो अवस्थामा, त्यो पनि 10 त्यस्तै 8-9 बजेतिर होइन, त्यो पनि भित्रको भित्रै कति बजेको थियो मलाई मतलब भएन, भरे अन्तिम लास्टमा चाहिँ 8 बजेतिर रहेछ नानी जन्म भएको चाहिँ है। अनि अब बिहान हुँदै रुँदै कराउँदै हिँडिरहेको थिएँ। अनि माथि गएपछि अब सम्झौता गर्ने कि नरहने भने जसरी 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 अब नानीमै गएँ।
यहाँ यो सङ्घर्ष समितिको क्याम्प राखेर चल्दैछ, यहाँ आउनु न, तल।
अब आमा भएको त तल देख्दा त देखिनँ, जाँदा त छैन, अब कसले मलाई तेरो बहिनी यहाँ लगेको छ भनेर भन्छ र होइन, भन्दैन नि त।
हो।
र पनि मैले सोध्नु पनि कसरी सक्नु होइन, मेरो बहिनी त्यस्तो अब यस्तोसँग लगेको छ, अब मरिसकेको ठुटा त लगेको रहेछ नि अहिले बुझ्दाखेरि त। अनि नानीको सम्झौता गर्छस् गर्दैनस् भन्यो, यहाँ साइन गर्छस् कि गर्दैनस् भन्यो है। साइन गर्नुलाई अब साइन गर्दाखेरि मेरो नानी राम्रो हुन्छ भने त गर्नै पऱ्यो नि त। अनि एउटा छ त्यो पनि राम्रो त छैन। अब हेर्ने उनीहरू डराइरहेको छ सबैजना, सिस्टरहरू डाक्टरहरू डराइरहेको छ। छनु त छ त्यो बालक हेर्ने अर्कै हुँदो रहेछ नि डाक्टरहरू हो, तिनीहरूले छनु त छ अब काहीँ छैन भन्यो। अब सोर्स फोर्स गर्दाखेरि पनि कहाँ गर्नु मैले भगवान्, तपाईँहरू त हो भगवान्, मेरो बहिनी राम्रैसँगले गयो, कसरी मैले सोर्स फोर्स लाउनु त्यो बच्चाको लागि कहाँ पुऱ्याउनु भनेर मैले त्यसो भन्दाखेरि अब एउटा आइसियु चाहिँ छ, त्यो पनि राम्रोसँगको चाहिँ छैन, सफा सुग्घर छैन, त्यो राम्रोसँगले भेन्टिलेसन के छैन अरे, भेन्टिलेसन भनेको मैले यहीँ आएर सुनेँ होइन, मलाई थाहा पनि छैन होइन त्यो बारेमा। अनि नानीले पनि आची खाएको छ भने आची पनि खाएको उयो पनि रिपोर्ट पनि केही पनि देखाउँदैन। अनि अब आइसियुमा लगो, साइन गरेपछि त अनि दबाई यति पुऱ्याउनु लगायो होइन, त्यो दबाईको लिस्ट बनाउनु लगाएर यति पुऱ्याइराखेको। अनि त्यो नानीलाई मैले हेर्नु पनि गइनँ, राति एकचोटि फेरि बोलाएर म हेर्छु भनेर गएँ। अनि नानी हेरेँ, अनि अब त्यति हेरेर मेरो बहिनीलाई हेर्नु त झर्नु पऱ्यो नि त। अनि तपाईँ यसो भन्छ डाक्टरहरू है सबैजना आएर, तपाईँको डाक्टर ए तपाईँको बिरामी त सिरियसली नै छ गर्छ, जो हात जोडेको जोडेको मैले हात जोड्ने बेला उनीहरूले हात जोड्यो के तल आइसियुमा, आइसियु यहाँ तल रहेछ, त्यहाँ उनीहरूकै ड्रेसमा आउँछ है, त्यो कस्तो ड्रेस के हरियो हरियो यस्तो यता परेको टोपी पनि लगाएको, हजुर तपाईँको बिरामी त भन्छ डाक्टरहरू त गर्दै आउँछ। अब हेर्नु त, अनि जस्तो छ मेरो बहिनी त्यस्तै ल्याउनु न, के को तपाईँहरू यसरी अनुहार खुम्च्याउँदै आउनुहुन्छ भन्नु त। मेरो बिरामी त अनि नर्मल जन्मेको बच्चा हो नि त, बच्चाको हो नि त, मेरो बच्चा र त्यो आमाको त सकुशल चाहियो नि भन्दाखेरि झुल्ले आउँछ, फेरि एकछिन पर जस्तो गएको जस्तो गर्छ, फेरि घुरेर आउँछ हौ, आएर सम्झाएको सम्झाएकै गर्छ। भरे 11 बजीतिर त तपाईँको बहिनी त के भन्नु अब उयोबाट छोडेर जायो भने हो त्यस्तो बाहना गरिदियो के। अनि म अगाडि नै माथि नै सुइकाइसकेको थियो भने तल लगेको बाहना गरेर यति दबाई भरे चलाउनु हुन्छ नि, एकछिनमा त सुक्यो भन्छ। म एक्लै थिएँ, एकजना दाइलाई नै भरे मैले बोलाएँ, एकछिनमा बोलाएर उसले सबै विचार गरेर सबै माथि तल गरिदिनु भयो।
यो मृतक सुनमाया राईको पहिलो सन्तान
पहिलो सन्तान छ यहीँ नै, ऊ खेलिरहेको छ, यहाँ मेरो मम्मी हो भनेर उता जान्छ।
पहिलो यता छ।
भनेपछि दोस्रो सन्तान यो अहिले जुन दोस्रो सन्तान श्रीमान कहाँ हुनुहुन्थ्यो उहाँको?
दोस्रो सन्तान हजुर, दुईजनै नर्मल। श्रीमान विदेशमा, अब के गर्नु, यहाँ बसेर उयो छैन होइन, अब नानीलाई पढाउनै पऱ्यो, उयो गर्नै पालन पोषण गर्नै पऱ्यो होइन। उहाँ अब गरिब परिवारको हुनुहुन्छ होइन, अब खाडीको मुलुकमा जानुभएको छ होइन, 1.5 महिना भएको छ गएको ऋण तिरेको छैन होइन, अब ऋण तिरिसकेको छ, ऋण त के तिर्नु, अब गएको 1.5 महिना त हुँदैछ त्यसको ऋण तिर्नु होइन। अब राम्रो श्रीमान र श्रीमतीकै सल्लाह अनुसारले अब नानी पढाउनुपर्छ, एउटा नानी दुईवटा नानी थपिने भयो भनेर राम्रोसँगले उहाँ जानुभएको। अब आउने भनेर चाहिँ भनिरहेको छौँ हामीले होइन। अब जे जस्तो भए पनि दुईजना नानी छ, दुईजना नानीको जिम्मेवारी हुनुपर्छ। अब त्यो नानीलाई कसले पालन पोषण गर्ने? अब आमा त गयो गयो होइन, अब आमा त गयो गयो न बाजे बोजू पनि यहाँ हुनुहुन्न होइन, अब आफन्तहरू पनि यहाँ हुनुहुन्न। त्यही कारणले गर्दाखेरि अब उसको जिम्मेवारी त लिन त अब हामीले सक्दैनौँ। हाम्रो त बहिनी त गुम्यो गुम्यो होइन, हामीले त अब हाम्रो त एकछिन नानी भन्ने छ, उनीहरूकै ऊ हो नि त होइन। जे जस्तो होस् अब तिनीहरूलाई आमा त गुमेर गयो, जे जस्तो होस् अब यिनीहरूले गर्नसम्म गर्यो, यो के भन्छ के नेपाल मेडिकलले गर्न गर्यो, यो सिकारी सिस्टरहरूले मेरो बहिनीलाई मृत्यु गराइदियो यिनीहरूले होइन।
नेपाल मेडिकल कलेज।
यिनीहरूको लापरवाहीको कारणले गर्दाखेरि मेरो बहिनीले ज्यान गुमाउनु पर्यो, नचाहँदा नचाहँदै पनि मेरो बहिनीले गुमाउनु पर्यो यिनीहरूकै कारणले गर्दाखेरि हो होइन, यो लापरवाहीको कारणले गर्दाखेरि यो।
ओके पुण्यजी, यहाँ पुण्यजीलाई पनि हामीले देखिरहेका छौँ होइन।
हजुर।
यो घटना घटेको थाहा पाइसकेपछि तपाईँ पनि आउनुभयो, सामाजिक विभिन्न विषयवस्तुमा आफ्नो बुलन्द आवाज तपाईँले उठाउँदै आउनुभएको छ। यो घटनालाई तपाईँले कसरी बुझ्नुभयो? भर्खरै उहाँको कुरा त हामीले धेरै कुरा सुनिसकेका छौँ, कसरी लिनुहुन्छ यो घटनालाई?
हजुर, बडो दुःखदायी घटना घट्यो। मेरो करेसा जोडिएको ठाउँ हो यो। पोहोर साल मेरो बाबु पनि यहीँ पैदा भएका हुन् र यहाँ मैले अलिकति लापरवाही छ, यहाँ जोर जबरजस्ती छ भनेर त पहिलेदेखि सुनेको थिएँ। कतिपय स्थितिमा यहाँ उपचार राम्रो पनि हुन्छ अरू अरू विषयमा, तर यो जुन डेलिभरी केस छ त्यसमा जुन ढङ्गको पर्फेक्ट डक्टरहरू चाहिन्छ, नर्सहरू चाहिन्छ। हेर्नुहोस्, नर्स डक्टरमा मानवीय करुणा र संवेदना खचाखच हुनुपर्छ। मदर टेरेसाको तपाईँले नाम सुन्नुभएको छ नि, नोबल पुरस्कार पाउने, उहाँले कसरी बिरामीहरूको उपचार गर्नुहुन्थ्यो, अरूले कसरी गर्थे भन्ने कुरोको विषयमा मैले भनिरहनु पर्दैन। शिरदेखि पाउसम्म दया माया करुणा आफ्नै एउटा दिदीबहिनी जस्तो व्यवहार गर्नुपर्नेमा उहाँले भनिहाल्नुभयो। अब सुनमाया राई जो 26 वर्षको मात्रै हुनुहुन्थ्यो, दोस्रो बच्चा जन्माउनको निम्ति अस्ति 24 गते बुधबार यहाँ आउनुभयो। 8 बजीसम्म ठमठम हिँडेर सही सलामत आफ्नो काम गरिरहेको। अनि डेलिभरी केसमा आउँदा खास त्यस्तो केही थिएन, नर्मल प्रब्लम थियो। उहाँले पनि भनिहाल्नुभयो, उहाँ दिदी हुनुहुन्छ, परिवारको फ्यामिली मेम्बर हुनुहुन्छ। अब जितो राई उहाँको श्रीमान अहिले 7 समुद्र पारी गल्फमा हुनुहुन्छ, सायद छिटै आउनुहोला। यो दुःखद दुर्भाग्यपूर्ण समाचार सुनिसकेपछि उहाँ पनि स्तब्ध हुनुभएको होला, उहाँको पनि पैताला मुनिको जमिन भाँसिएको होला, टाउको माथिको आकाश खस्रा जस्तो अनुभूति भइरहेको होला। म व्यक्तिगत रूपमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली र परिवारजनप्रति गहिरो संवेदना पनि व्यक्त गर्न चाहन्छु। र सवाल के भने सबभन्दा महत्त्वपूर्ण कुरा, हस्पिटल भनेको त वास्तवमै अब डक्टरहरूलाई त दोस्रो भगवान भन्छन् नि, म स्पिरिचुअलिजममा विश्वास गर्दिनँ, तैपनि मान्छेले त्यो ढङ्गले डक्टर नर्सलाई हेर्छन्। त रक्षक नै जब भक्षक हुन्छ भने यहाँ विश्वास हुन्छ त? अब तपाईँको भरोसा यहाँ अट्छ भयो। त्यस्तै कच्चा ज्ञानका पण्डितहरूले पढाएको विद्यार्थी जम्मै फेल हुन्छन्। त्यसै गरी हातमा अपरेसनको छोरा लिएर अगाडि बढेको एप्रोन लगाउने डक्टर नर्सहरू जिम्मेवार हुनु परेन। अब उहाँले बताउनु भयो, बडो मार्मिक पीडा, म पनि भाव बिहल भएँ। अघि पनि हामीले कुराकानी गरेका थियौँ। एकदम त्यो कैदी बन्दी जस्तो व्यवहार गर्ने, दुर्व्यवहार गर्ने, छिची दूर दूर गर्ने, हप्काउने दप्काउने, पिट्ने खोज्ने, त्यसै त्यसै त्यसै। अब कच्चा वैद्यको मात्रा यमपुरीको जात्रा भन्ने तपाईँले उखान सुन्नुभएको होला। यहाँ डक्टरहरूको लापरवाहीको कारण एउटा अमूल्य जीवन गएको छ। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन भनेको मान्छेको जीवन फेरि फर्किएर आउँदैन। ती सुनमाया नानीको जीवन त गयो, तर क्षतिपूर्ति चाहिन्छ, न्याय चाहिन्छ। म दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने पक्षमा छु। इन्साफ त यहाँ चाहिन्छ। तपाईँलाई एउटा कुरा म स्पष्ट गर्न चाहन्छु कि यो हस्पिटल प्रशासन अहिले कुन सातपत्रे दुलोमा लुकेको छ, संवाद गर्न आउनु पर्यो। अघि पनि मैले भर्खर अन the spot लाइभमा यहाँको सांसद कमरेड कृष्ण राईजीसँग कुराकानी गरेँ। एउटा निचोड निष्कर्ष निस्किएको छ। उहाँले पनि क्याटेगोरिकली स्पष्ट भन्नुभएको छ, तपाईँहरूको यहाँ जो आन्दोलन भएको छ, अहिले यहाँ आन्दोलनको स्थिति थियो, तनाव छ, शान्तिपूर्ण तरिकाले यहाँ आफ्नो माग पुरा गराउनको निम्ति सबै यहाँ खडा हुनुभएको छ। तपाईँले देखिरहनु भएको छ यो माहौल। र उहाँले पनि के भन्नुभएको छ भने पीडितको पक्षमा छौँ भन्नुभएको छ। र म पुण्य गौतम यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि म एउटा पिएचडी स्कलर नेकपा नेता मात्रै होइन, वास्तवमा मानवीय संवेदनाले ओतप्रोत भएको शिरदेखि पाउसम्म मानवीयताले भरिएको एउटा सामाजिक अभियन्ता पनि हुँ र मेरो दायित्व के भने यदि यहाँ इन्साफ र न्याय हुँदैन भने स्वास्थ्य मन्त्रीको ढोका ढकढकाउनेदेखि हरेक निकायमा जान म तयार छु। उहाँहरूलाई इन्साफ भएरै छाड्छ, क्षतिपूर्ति उहाँहरूले जे डिमान्ड गर्नुभएको छ त्यो हुनु पर्यो। तपाईँलाई थाहा छ, यहाँ अघि पनि उहाँले भन्नुभयो या पेलपाल झेलझेल ठेलठाल गर्न पाइँदैन। त्यो ढङ्गले मान्छेलाई तपाईँलाई थाहा छ, सबैलाई एउटै हाँडीमा राखेर भुट्ने, सबैलाई एउटै ढिकीमा राखेर कुट्ने चलन पनि गलत हो। म अलिकति घाँटी खराब भएको छ, गला भिलेन भएको छ, तैपनि स्पष्ट रूपमा राख्न चाहन्छु, डाक्टरहरू असल असल पनि हुनुहुन्छ, अब्बल अब्बल पनि हुनुहुन्छ, नर्स पनि 101 हुनुहुन्छ, तर right man in right place trainee doctor र ट्रेनी नर्सलाई खटाउनु भएन क्या। एकदमै पर्फेक्ट डाक्टर चाहियो। यहाँ जीवन मरणको सवाल छ, सबै कुरो ठिक छ, सालनाल खसेन भनेर अनि भ्याकुम लगाएर ओहो हो आन्द्रा भुँडी छ्याल ब्याल पार्ने, रगतको खोलो बगाउने, पोखरी बगाउने, त्यसरी एउटा चेली सुनमायाको ज्यान गएको छ। हामी स्तब्ध भएका छौँ। म यही भन्न चाहन्छु कि हस्पिटल प्रशासनले उहाँहरूको ठुलो माग छैन। त्यो 2 दिनकी नानी त्यहाँ आइसियुमा छिन्, जीवन र मरणको बिचमा सङ्घर्ष गरिरहेको भनेर उहाँहरूलाई भनियो। अब यतिसम्म गलत सूचना दिइयो कि 8 8:30 बजे नै सुनमायाको प्राण पखेरु उडिसकेको रहेछ, तर 11 बजेसम्म केही बोलिएन, केही भनिएन, उहाँहरूलाई कुनै सूचना दिइएन, लुकाइयो। अनि त्यसपछि अचानक आएर हस्पिटल प्रशासनले सी is no more भन्ने इन्फर्मेसन उहाँहरूलाई दियो, उनी अब यो धरतीमा रहेनन् भनेर। यो गरेको के? यस्तो खेलवाड गर्नु भएन। वास्तवमा यो खालको जुन लापरवाही भएको छ त्यसको क्षतिपूर्ति चाहिन्छ। ती नानीलाई यहाँ उपचार हुन सक्दैन भने देश विदेश सुविधा सम्पन्न ठाउँमा लगेर भने पनि उपचार गर्नुपर्छ, तिनको जीवन बाँच्नुपर्छ, तिनको जीवन रक्षाको निम्ति अपिल गर्छु। मैले हिजो पिएचडी बाबा भन्ने एकजनालाई पनि आफूले आना सुकी मानामुठी सितो भएर घैला भर्ने मान्छे म कुनै बिल गेट्सको भतिजो पनि होइन, विनोद चौधरीको भाइ पनि होइन। त्यसकारण मैले जे जति सकेको घाँस काटेर 5000 मद्दत गरेको थिएँ, उहाँहरूलाई 10,000 मद्दत गर्छु। आज 1000 रुपियाँ दिएको छु, बाँकी पनि मद्दत गर्छु। म बरु भोको रहन्छु, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा म हर हमेसा खडा हुन्छु र उहाँलाई मद्दत गर्छु। म विश्वभरि रहेका देशभक्त मानवतावादी साथीभाइहरूलाई हृदय खोलेर, मुठी खोलेर उहाँहरूको पीडित परिवारलाई सहयोग गर्न पनि अपिल गर्छु। उहाँहरूको साथमा हामी छौँ। यो पुण्य गौतम दाई मात्रै होइन, हजारौँ हजार नरनारीहरू, नेपालीहरू लाखौँ लाखले तपाईँलाई सहयोग गर्नेछन्। इन्साफ त तपाईँलाई प्राप्त भएरै छाड्नेछ। जबसम्म तपाईँहरूलाई इन्साफ प्राप्त हुने छैन म यहीँ बस्छु, म चैनको निन्द्रा सुत्नेवाला छैन। भन्नुहोस् मैले के गर्नुपर्छ, कहाँ जानुपर्छ न्यायको ढोका ढकढकाउन, म कहाँ जानु पर्यो? मलाई तयार, म पिटाइ खान पनि तयार छु, यसको निम्ति कुटाइ खान पनि तयार छु, हड्डी पसली भए पनि पछाडि हट्नेवाला छैन। म यति किन जुनेलो पड्किए जस्तो चडक चडक पड्किए होला? वास्तवमा आक्रोशको ज्वालामुखी भित्रभित्रै उकुस मुकुस भएर विस्फोटन हुने क्रममा छ। म भावुक पनि भएको छु, कण्ठ अवरुद्ध भएको छ। बहिनी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ पीडित परिवार हो। बिचरी बडा बिचरी आमा हिँड्न पनि सक्नुभएको छैन, ओठमा कलेटी परेको छ, चल्लीको हाड देखिएको छ, हरिबिजोग छ। आमा तपाईँ पनि धैर्य धारण गर्नुहोस्, तपाईँको एउटी सन्तान गुमाउनु भयो, त्यो लालाबाला, त्यो 4 वर्षीय बडा बिचरी नानी अहिले कता छिन्, उनलाई पढाउनको निम्ति के गर्नुपर्छ? म एउटा तपाईँलाई आश्वासन दिन चाहन्छु, यदि कुनै बन्दोबस्त भएन भने उनलाई पढाउने जिम्मेवारी यो पुण्य गौतमले लिन्छ।
पुण्यजी, तपाईँको यो सामाजिक जुन एउटा कार्यमा अगाडि जुन कदम बढिरहेको छ, साँच्चै सबैले यसरी ताली बजाएर समर्थन गरिरहनु भएको छ।
धन्यवाद छ सबैलाई।
तपाईँ यही प्राङ्गणमा आउनुभयो होइन, प्राङ्गणमा आइसकेपछि केही बेर अगाडि यहाँनिर पीडित परिवारले नै भनिरहनु भएको थियो, डक्टरहरूसँग कुरा गर्नुहोस् भनेर, त्यो कुराहरू पनि आइरहेको छ।
हो,
तपाईँ त्यो प्रशासनसँग कुराकानी गर्ने त्यो एउटा प्रयास गर्नुभयो?
होइन, मैले एकदम गरेँ, मेयरसँग पनि कुराकानी गर्छु। मैले त भने स्वास्थ्य मन्त्री, प्रधानमन्त्रीसँग पनि कुरा गर्न सकिन्छ यदि त्यस्तै पर्यो भने। अहिले आवश्यक जे छ त्यही गरौँ। र मैले के भनेको छु भने मैले कोसिस गरेँ सबका मोबाइल अफ, कोही कन्ट्याक्टमा आउन नचाहने, अनि सम्पर्क हुन सकेन भन्ने टाइपले मोबाइललाई बिजी गराएर राख्ने, कहाँ कहाँ कुन सातपत्रे दुलोमा कुम्भकर्ण निन्द्रा सुत्दै हुनुहुन्छ, खबरदार पीडितको सामुने आएर आँखामा आँखा जुधाएर क्षतिपूर्ति दिनु पर्यो, उहाँहरूको मागको सुनवाई हुनु पर्यो। उहाँहरूले जे भन्नुभएको छ त्यो विषयमा तुरन्तै सुनवाई गरेर न्याय उहाँहरूलाई दिलाउनु पर्यो। त्यसको निम्ति म के गर्नुपर्छ तयार छु।
हत्यारालाई पनि कारबाही हुनु पर्यो, कारबाही हुनु पर्यो।
हो, यस
यहाँबाट के भन्छ नि निकाला हुनु पर्यो क्या, कहीँ सहमत हुनु भएन उहाँले त्यो लाइसेन्स खारिज गर्नु पर्यो के,
खारेज गर्नु पर्यो।
मेडिकल एसोसिएसनले यो कुरा सुनवाई गरोस्।
खारिज गर्नै पर्छ, खारिज गर्नै पर्छ।
जस्तो मेरो बहिनीको ज्यान।
तपाईँको एउटा माग भनेको त्यो जो हत्यारा भनौँ होइन, तपाईँले जुन प्रत्यक्ष रूपमा देख्नुभयो होइन, त त्यो उहाँको लाइसेन्स खारेज हुनु पर्यो, कारबाही हुनु पर्यो, त्यो बाहेक अरू क्षतिपूर्ति माग के छ तपाईँहरूको?
हजुर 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 हजुर, दुईजना नानीको लागि क्षतिपूर्ति हुनु थियो। घाँस कपास होइन, बाँस, जसको कपास प्रबन्ध हुनु पर्यो।
घाँस बाँस कपासको प्रबन्ध हुनु पर्यो, खाना नाना छानाको प्रबन्ध हुनु पर्यो।
अनि इन्सुरेन्स नानीहरूको पढाइको बारेमा पनि त्यो हुनु पर्यो होइन। जे जस्तो होस् नानीहरूलाई जतिसम्म पढ्छु जतिसम्म भने पनि उनीहरूको जीवनभर जिन्दगीभरि नै उनीहरूले गरिदिनु पर्ने भयो, गर्नै पर्छ, त्यो गर्नै पर्छ जसरी भए पनि।
तपाईँहरू त्यहाँ प्रशासनसँग वार्ता पनि बस्नुभयो, वार्ता सफल भएन भन्ने कुराहरू पनि आएको छ, के हो, के कुरा भएको थियो त्यहाँभित्र?
हजुर भएको त्यो भएको सबै जे होस् भएको हिजो बेलुका त्यस्तै 10-11 बजीसम्म हाम्रो भयो। तर जे होस् यो हस्पिटलको डाइरेक्टर अरे, उहाँको नाम त फेरि बिर्सिहालेँ होइन, त्यो डाइरेक्टरलाई
हजुर हजुर, अहिले होम हस्पिटलमा तात तातो मिटिङ बसिरहेको छ। लेटेस्ट जानकारी म तपाईँलाई गराउन चाहन्छु र त्यहाँ हामीले सम्पर्क गर्ने कोसिस गरेका छौँ।
हजुर हजुर
यसो गरौँ साथीहरू, अब यो उहाँहरू पीडामा हुनुहुन्छ, नानी बाबुहरूलाई यहाँ खुवाउनु पनि पर्छ, पिलाउनु पर्छ, बुढी आमै हुनुहुन्छ। अहिले हामी बिदा हौँ, त्यहाँ होम हस्पिटललाई पनि फलोअप गरौँ, त्यहाँको मिटिङलाई। म यही भन्न चाहन्छु, होइन त?
हजुर
हजुर,
हुन्छ हुन्छ, तपाईँहरूले न्याय छिटै पाउनुहोस्। हाम्रो तर्फबाट पनि सक्दो साथ सपोर्ट, एउटा मिडियाले गर्नुपर्ने साथ सपोर्ट रहि नै रहन्छ है।
हजुर हुन्छ तपाईँहरूले हजुर हजुर
जुन अब तपाईँहरू पीडामा हुनुहुन्छ, साँच्चै अब हामीसँग त्यो शब्द पनि छैन कसरी हामी तपाईँको त्यो पीडामा मलम लगाउँ, तर पुण्यजी जस्तो हजारौँ मान्छेहरू पक्कै पनि तपाईँको समर्थनमा र सत्यको समर्थनमा आउनुहुनेछ, हामी यही कामना पनि गर्छौँ।
हजुर हजुर हुन्छ।
हस्, thank you so much, धेरै धेरै धन्यवाद।
तपाईँहरूको सहमतले जसरी भए पनि मेरो नानीहरूको लागि न्याय चाहिँ दिलाइदिनै पर्यो तपाईँहरूको सहयोग होइन। अब के भन्ने, दस औँला जोडी बिन्ती छ तपाईँहरूसँग।